सुशीला कार्की नेतृत्वको सरकारले जेनजीहरूको त्यो गति, जेनजीहरूको त्यो चाहना बुझ्दैछ कि छैन? 1.5 महिना जस्तो त हुन आँट्यो।
मलाई चाहिँ बुझ्दैछ जस्तो लाग्छ।
अहिले शेरबहादुर देउवा उपचारका नाममा सिंगापुर गइरहनुको अन्तर्य अरू केही हुन सक्छ?
अरू पनि हुनसक्छ। आउने दिनहरूमा यो विषयको रहस्यहरू खुल्दै जाला।
घोषित मिति अर्थात् फागुन 21 मा चुनाव हुन्छ, होइन भने राजनीतिक दल विशेष गरी काङ्ग्रेस, एमाले, माओवादीका कारण हुँदैन।
सरकार त्यसमा हुँदैन।
जेनजी आन्दोलनमा नेपालको सुरक्षा संयन्त्र कहीँ चुकेको थियो, त्यस्तो केही आकलन गर्नुहुन्छ?
अलिकति उपेक्षा चाहिँ गरिएको थियो, यो लेभलको परिवर्तन ल्याउँछ र भन्ने चाहिँ उपेक्षा गरिएको थियो।
देश बन्छ बन्दैछ भन्ने कुरामा चाहिँ ढुक्क हुनुहुन्छ होइन?
छ ढुक्कमा चाहिँ चेतना छ, तपाईँ हामीले देश बनाउने हो, तर हाम्रो तपाईँ र हाम्रो पुस्ता चाहिँ ऊ हो, नामर्दा पुस्ता हो। हामी गफ चाहिँ गर्ने, चिन्ता चाहिँ व्यक्त गर्ने, काम नगर्ने अल्छी पुस्ता के दिनभरि चिया दोकानमा बसेर देशको चिन्ता गर्ने, फुटानी हाँक्ने, तर काम नगर्ने। बरु जेनजीहरूले त गरेर देखाइदियो नि त। हेर्नुहोस् त, 27 घन्टामा सत्ताको उलटपुलट गर्नु भनेको कम कुरा हो।
दर्शक नमस्कार, म ठाकुर बेलवासे। कार्यक्रम पुनश्चमा यहाँलाई हार्दिक स्वागत छ। गत भदौ 23 र 24 को जेनजी आन्दोलनका तरङ्गहरू अझै सेलाएका छैनन्। मुलुकमा राजनीति अब कसरी अगाडि बढ्छ यसको पनि अझै टुङ्गो लागेको देखिँदैन। राजनीति उसै गरी अन्यलग्रस्त जस्तो छ, त्योभन्दा बढी अन्यल त सरकारको छ। जेनजी आन्दोलनका माग के थिए र जेनजी आन्दोलन कहाँ पुग्यो, यस्ता प्रश्नहरू पनि बजारमा निकै मुखर हुन थालेका छन्। आजको कार्यक्रममा हामीले अबको मुलुकको राजनीति कसरी अगाडि बढ्ला, राजनीतिले कस्तो दिशा तय गर्न खोज्दैछ त, मूलत यी र यस्तै प्रश्नमाथि केन्द्रित रहेर छलफल गर्छौँ। छलफलका लागि एकजना वरिष्ठ पत्रकार टीकाराम राईलाई आमन्त्रण गरेका छौँ। हामीसँगै हुनुहुन्छ वरिष्ठ पत्रकार टीकाराम राई, उहाँलाई स्वागत गरौँ। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद, नमस्ते।
मुलुकको राजनीति कस्तो हुँदैछ, विशेष गरी गत भदौ 23 र 24 पछिको राजनीतिलाई कसरी हेर्दै हुनुहुन्छ?
तपाईँ हामीलाई सबैलाई थाहा छ, जेनजी आन्दोलनको चारवटा मागहरू थिए। पहिलो माग थियो भ्रष्टाचार छानबिन गरी भ्रष्टाचारीहरूलाई कारवाही गर्नुपर्ने। दोस्रो थियो गुड गभर्नेन्स गर्नुपर्ने, सुशासनको स्थापना गर्नुपर्ने। तेस्रो थियो बन्द भएका अथवा बन्द गरिएका 26वटा सामाजिक सञ्जालहरूलाई पुनः सञ्चालन गर्नुपर्ने र चौथो थियो राजनीतिक पार्टीहरूमा रूपान्तरण गर्नुपर्ने। यही माग अनुसार तेस्रो माग चाहिँ त्यो बेलाकै तानाशाह जस्तो लाग्ने ओली सरकारले नै 2082 भदौ 23 गते राति नै पुरा गरिसकेको थियो, खोलेको थियो।
भनेको सामाजिक सञ्जाल खोलिदिए।
र बाँकी रह्यो तिनवटा। त्यो तिनवटा मध्येमा भ्रष्टाचार छानबिन गर्नुपर्ने र गुड गभर्नेन्सको काम गर्ने चाहिँ यो अहिले प्रत्यक्ष जिम्मेवारी चाहिँ अहिलेको अन्तरिम सरकार सुशीला कार्कीको हो। र राजनीतिक पार्टीलाई रूपान्तरण गर्ने चाहिँ तत्त राजनीतिक पार्टीहरूको हो। र त्यो त्यहाँ चाहिँ रूपान्तरणको आवाजहरू चाहिँ उठिरहेको छ। जस्तै माओवादीमा जनार्दन समूहले राजनीतिक सुधार गर्नुपर्छ, तेस्रो पुस्तामा नेतृत्व प्रदान सारिनुपर्छ भन्ने आवाज उठिरहेको छ। नेपाली कङ्ग्रेसमा पनि त्यसरी नै उठिरहेको छ। दुई महामन्त्रीको नेतृत्वमा त्यहाँ कुरा अगाडि बढिरहेको छ र एमालेमा पनि कुरा उठिरहेको छ। तर राजनीतिक त्यहाँको रूपान्तरण गर्ने कार्यको आवाज चाहिँ धीमा छ।
रूपान्तरण भनेको चाहिँ त्यो नेतृत्व फेरिँदैमा हुने हो कि रूपान्तरणका लागि अरू केही चिज चाहिने हो? जस्तो काङ्ग्रेसबाट शेरबहादुर देउवाले नेतृत्व छोडेका भरमा पार्टी रूपान्तरण हुने, एमाले ओलीजीले छोडेका भरमा एमाले रूपान्तरण हुने, यता प्रचण्डले नेतृत्व छोडेका भरमा माओवादी रूपान्तरण हुने हो कि रूपान्तरणका केही टुल्सहरू हुन्छन्, केही सिद्धान्त हुन्छ?
कुरा यस्तो छ, नेतृत्व भनेको नेतृत्व चिजै यस्तो, त्यो नेतृत्वको भरमा त्यो सबै त्यहाँको त्यो संस्थाहरू, त्यो सङ्गठनहरू चल्छ। नेतृत्वले जस्तो सोध्छ अरू त्यस्तै हुन्छ। नेतृत्वमा पुरै नै झर्राको तरिकाले चलाउनु पर्छ भन्ने सोच हाबी भएको कारणले गर्दा यो विकृति भएको। र जेनजीहरूले त्यो बेला के महसुस गर्यो भने जेनजी आन्दोलन आएकै यही नेता, यही पार्टीहरूको, ठुला पार्टीहरूको ठुला नेतृत्वको सोचको विरुद्ध आएको हो नि त। यी मान्छेहरूको, यी नेताहरूको सोच चाहिँ खराब भएको कारणले गर्दाखेरि खराब शासन व्यवस्था भयो। त्यस कारणले गर्दा समग्र देशमा समस्या उत्पादन भयो, मान्छेहरू विदेशिनु पर्यो, देशमा भ्रष्टाचार भयो र नेपो बेबी, नेपो किड्सहरू जन्मिए। यी सम्पूर्णको जिम्मेवार चाहिँ पार्टीका नेतृत्व हो नि। र किनभने पार्टीको नेतृत्वको कारणले गर्दा देश सञ्चालन भइरहेछ नि, पार्टीबाटै त देश जाने हो नि बहुदलीय व्यवस्थामा। त्यसै कारणले गर्दा नेतृत्व परिवर्तन भइसकेपछि धेरै कुराहरू परिवर्तन हुन्छ, रूपान्तरण नै हुन्छ। मान्छेको सोच, सञ्चालन, अर्गनाइजेसन, सङ्गठन चलाउने फरक विचारहरू हुन्छ नि, उसको एउटा उद्देश्य हुन्छ, एउटा उसको एजेन्डा हुन्छ,
होइन होइन, ओलीजीले प्रशिक्षित गर्नुभएका उहाँभन्दा तलका नेता, यता देउवाजीले प्रशिक्षित गर्नुभएका उहाँभन्दा तलका नेता, यता प्रचण्डले प्रशिक्षित गर्नुभएका उहाँभन्दा तलका नेताको सोच चिन्तन फरक होला र जेनजीहरूले खोजेको जस्तो राजनीतिक परिवर्तन होला, रूपान्तरण होला भनेर पत्याउने।
पत्याउन सकिन्छ। किनभने अहिले त उठिरहेको दोस्रो तहको नेता नेतृत्वमा होइन कि तेस्रो तहमा जानुपर्छ भनेको छ। तेस्रो तह भनेको त निकै पछिको नयाँ विचारहरू भएको पनि देखिएको छ नि त। मतलब नेकपा एमालेमा पनि तेस्रो तहको नेताहरूमा चाहिँ रूपान्तरको आवाज छ नि। रूपान्तरको हिजो पार्लियामेन्टमा पनि त्यो कुरा अब उठेको थियो, उनीहरूले नयाँ तरिकाले कुरा उठाएको थिए। जस्तो उदाहरणको लागि नेकपा माओवादीको सुदन किराँती जस्ता व्यक्तिहरूले पार्टीमा सुशासन हुनुपर्छ, पार्टी रूपान्तरण हुनुपर्छ, हिजो पार्लियामेन्टमा कुरा उठाउँथ्यो नि त पार्टीको। त्यसै कारणले गर्दाखेरि उनीहरूको जनार्दन समूहहरूले चाहिँ पार्टीमै भ्रष्टाचार, पार्टीभित्रकामा भ्रष्टाचार छानबिन गर्नुपर्छ, एउटा स्वतन्त्र व्यक्तिहरूको छानबिनबाट को माध्यमबाट पार्टीभित्रको भ्रष्टाचार छानबिन गर्नुपर्छ। यो पनि त एउटा रूपान्तरणको एउटा ऊ हो नि त। सोच विचार नयाँ रूपान्तरण भएन र, यो नयाँ सोच भएन र। जब्बर तरिकाले त्यहाँ पुरानो शैलीको काम भइरहेको ठाउँमा पार्टीभित्रै पार्टी चाहिँ भ्रष्टीकरण भयो भन्ने आम जनताको आवाजलाई सुनेर भ्रष्टाचार छानबिन आयोग स्वतन्त्र व्यक्तिहरूले उठाउनुपर्छ भन्ने कुरा गर्नुपर्छ, छानबिन गरिनुपर्छ भन्ने कुरा पनि त ऊ हो नि त, नयाँ सोच हो नि त। यसरी नै त रूपान्तरण हुने हो नि। रूपान्तरको अर्थ यो होइन कि पुनर्गठन चाहिँ होइन, फेरि त्यहीँभित्रको कार्यशैली परिवर्तन हुनुपर्ने। जस्तो उदाहरणको लागि महिलाको सहभागिता बढी हुनुपर्ने, युवाको सहभागिता बढी हुनुपर्ने र यो देशको जसरी देशको जनताको जनसङ्ख्याको नेपालमा जसरी बनेको छ, विभिन्न जनजाति समुदायहरू बनेर भएको छ, त्यसको प्रतिनिधित्व राम्रोसँगले हुनु पऱ्यो नि त। अनि पो त्यो देशमा प्रतिनिधित्व राम्रो हुन्छ भन्छ। हेर्नुहोस् त, कति 30-35 वर्षदेखि एउटै मान्छे तपाईँले देख्नु भएको, प्रधानमन्त्रीदेखि देख्यो, मान्छे के भन्छ, यस्तो कहीँ हुन्छ? त्यो त कम्युनिस्ट कन्ट्री
तर हेर्नुहोस् न, संविधानले त सङ्घीयता पनि ल्याइदियो, समावेशिता पनि ल्याइदियो, सबैको समान ढङ्गको सहभागिताको कुरा पनि गर्यो र त्यही अनुसारको दलले अभ्यास गर्न पनि खोजे, तर समानुपातिकबाट आउने एउटै अनुहारकै मान्छे त आयो नि त, भोलि पनि त त्यही हुने होला।
त्यो होइन। त्यो चाहिँ यो नेताहरूले संविधान आफै बोल्दैन नि, बोलाउने त एक्टर्सहरू हुन्छ नि त। यी राजनीतिका पार्टीका मान्छेहरूले त्यो संविधानको त्यो व्यवस्थालाई दुरुपयोग गरेर आफ्नो भरौटेहरू, आफ्ना नजिकका मान्छेहरू, आफ्नो हुक्कीहरू लिएर त्यस्तो भएको। उनीहरूले सही ढङ्गले काम गरेको थियो भने त यो जेनजी आन्दोलनै हुँदैन थिएन।
यो जेनजी आन्दोलन भएको 1.5 महिना बित्न लाग्दैछ। यो आन्दोलनमाथि नै अनेकन ढङ्गका प्रश्नहरू उठाउन थालेका छन्, विशेष गरी राजनीतिक दलहरूले। आन्दोलन नेपालका किशोर अथवा युवाहरूले मात्रै गरेका थिएनन्, उनीहरू निमित्त थिए, नायकहरू कहीँ कतै थिए भनेर पनि आलोचना गरिँदैछ। यहाँले कसरी हेर्नु भएको छ?
होइन, यस्तो छ नेपालमा आफ्नो नेपाली, हामी नेपालीहरूको के छ भने पहिलादेखि नै चलेको 2007 सालदेखिको परिवर्तन सबैमा के छ भने हामी यहाँ परिवर्तन हुने बित्तिकै विदेशी कुरा देख्छौँ कि त आफ्नो कमजोरीको कारणले गर्दा यो परिवर्तन भएको, यो आफ्नो यो पुरानो नेताहरूको कमजोरीको कारणले गर्दाखेरि यो विद्रोह भएको कुरो चाहिँ हामी स्वीकार्दैनौँ। अझै पनि केही पार्टीका नेताले स्वीकारेका छन्, केहीले स्वीकारेका छैनन्। त्यसले अन्याय भयो भने सरकारमा बस्ने अन्याय भनेर त भएन नि त, अमुक कुरा गरेर कसले गर्यो भन्नु पऱ्यो नि। तर जहाँसम्म छ हामीले थाहा पाएअनुसार अहिलेसम्मको प्रमाणको आधारमा त जेनजीहरूले नै गरेका हुन्। विशाल रूपमा अब त के थियो, मान्छेहरू असन्तुष्ट थिए, समाज विस्फोटनको अवस्थामा थिए लामो प्रक्रियाबाट। अनि त्यसलाई लुज तरिकाले सामाजिक सञ्जालबाट आवाजहरू उठिरहेको थियो। यो सामाजिक सञ्जालको बन्द पछि त त्यो एउटा त्यसले विस्फोटक रूप लियो।
नेपालका किशोर युवाहरू नेताहरूका प्रति असन्तुष्ट थिए होलान्, आम नागरिक पनि नेताहरूका प्रति असन्तुष्ट नै थिए। फेरि पनि जेनजी आन्दोलन कहाँ गएर ठोकियो भने देशमाथि असन्तुष्टि पोख्ने गरी आन्दोलन गरेको जस्तो देखियो। भनेको सिंहदरबार जलाइयो, सर्वोच्च अदालत जलाइयो अथवा संसद भवन जलाइयो, मुलुकभरका स्थानीय निकाय जलाइयो, भनेको सिङ्गो देश जलाइयो। यस अर्थले जेनजी आन्दोलनमाथि प्रश्न गर्नेहरूले कहीँ कतै जायज प्रश्न गरिराखेका छन्, शङ्का गर्नेहरूले कहीँ कतै जायज शङ्का गरिराखेका छन् भन्ने कि नभन्ने?
यो संसद भवनहरू जलेको कारणले गर्दाखेरि जेनजी आन्दोलन चाहिँ विदेशीहरूको कारणले गर्दा जलाइएको हो, नेपालको यो बहुदलीय व्यवस्थाको धरोहरमाथिको आक्रमण हो भनेर यहाँ एउटा भाष्य सिर्जना गरेको छ। यसो सरस्वती हेर्दा त्यो पनि हो, तर गहिराई रूपमा तपाईँ हामी गऱ्यौँ भने त्यो संसद भवन जलाउने काम तपाईँ हामीले गऱ्यौँ। किन गऱ्यौँ भने प्रश्न सोध्नु छ, किनभने किन आउँछ होला यसो भइसक्छ। किनभने त्यो संसदमा का छलफलहरू मान्छेले अपेक्षा गरे तरिकाले हुँदैन थियो। त्यहाँ के हुन्थ्यो, जस्तो हेर्नु, नागरिक विधेयक नै, नागरिकता सम्बन्धी विधेयक, नागरिकता नपाएर मान्छेको बिजोग छ, आवाज उठिराखेको छ, नागरिकता हाम्रो संविधानले प्रदान गरेको छ, आमाको नामबाट पनि नागरिकता दिने अधिकार, तर त्यो पालना गराउनलाई कति टाइम लाग्यो। त्यहाँ हेर्नुहोस् त, समितिहरूको छलफल, निजामती ऐनको चाहिँ के ऐन गर्दा के भयो भने गाई त हेर्नुहोस् त, यो कुरा एकातिर संसदले गरेको थियो। अर्कोतिर हामी आफै नागरिक समाजहरूले के गर्यौँ भने एउटा संसद भवन भनेको फटाहरू बस्ने ठाउँ भन्ने कुरा हामीले भाष्य सिर्जना गऱ्यौँ। त्यो भाष्य चाहिँ ती जेनजीहरूको दिमागमा थियो। इमेज के बन्यो भने यो फटाहरू बस्ने ठाउँ हो, यो
त्यसो भने सर्वोच्च अदालत अथवा मुलुकभरका अदालतहरू पनि
त्यो एउटा भाषा, त्यो यसले त न्याय दिँदैन। त्यहाँ त हेर्नुहोस् मान्छेहरू, तपाईँ हामीले तपाईँ पनि पत्रकार हुनुहुन्छ, म पनि पत्रकार थिएँ। त्यहाँ त के थियो भने हेर्नुहोस् त, यही हाम्रो नारायण काजीले जेनजी आन्दोलनभन्दा अगाडि के भन्नुभएको थियो, पैसा बिना त न्याय हुँदैन, त्यो त सेटिङ हुन्छ भनेर आवाज उठाएको थियो नि। त्यसले सर्वोच्च अदालतको मर्यादालाई, छविलाई एकदमै खराब हो भन्ने कुरा भाष्य सिर्जना गरिएको थियो। अनि केही मान्छेहरू पनि असन्तुष्ट थियो होला, त्यहाँ के गरिदियो होला। र तपाईँलाई थाहा छ जेनजी आन्दोलनको 23को मान्छेले कसैले नडराए पनि, कसैले केही नभनिकन सबैभन्दा त्यो बानेश्वरको ब्यारिकेड तोड्नु बित्तिकै सबैभन्दा पहिला पहिला त्यो सबैजना मान्छे संसद भवन गएको थियो। तपाईँलाई थाहा होला 22 गतेको टिकटकमा त्यो अभियानलाई हेर्नु भने के थाहा थियो, संसद भवन जलाएको देखाएको थियो। मान्छेले त्यसरी भाष्य यो संसद भनेको चाहिँ खराब हो भनेर भाष्य सिर्जना गरिएको थियो। त्यो कसले गर्यो? हिजो यो जेनजीहरूले आजको दिनमा गर्यो नि, हिजो त्यसो हुनमा हिजोको यो संसदहरू पनि हिजोदेखिकै सांसदहरू जिम्मेवार छन्, तपाईँ हामी पनि जिम्मेवार छौँ। हामीले त्यसलाई गर्दाखेरि गलत ढङ्गमा चित्रण गऱ्यौँ। मान्छे बेठिक थियो होला, संसद त बेठिक थिएन नि त। जस्तो संसदमा चाहिँ के छ भने 550जना भयो, यतिजना भयो, बढी खर्च भयो भनेर खर्च भयो, यिनीहरू के भएर उत्पादनशील काम भएन यिनीहरूबाट।
त्यो भवन अथवा भौतिक सम्पत्ति र व्यक्तिको चरित्र त जोड्नु मिल्थेन होला नि, होइन?
मान्छेले संसद भनेको के चिन्छन् त? संसद भनेको त संसद भवन चिन्छ नि त, सांसद भनेको के चिन्छन्? त्यहाँ बसेर छलफल गर्ने त्यो चित्र हो नि त, त्यो एउटा पिलर हो, त्यो ठुलो यसो हेर्दाखेरि डेमोक्रेसीको एउटा आस्था, बहुदलीय व्यवस्थाको एउटा आस्थाको केन्द्र हो। तर मान्छेहरू के भए, त्यो केन्द्र जहाँ छ त्यहाँ भ्रष्टाचारीहरू बस्छ, तिनीहरूले देशको पैसा सकेका छन् भन्ने कुरो चाहिँ हामीले भाष्य सिर्जना गरेका थियौँ। त्यो भाष्यको कारण, भाष्यको त्यो भाष्य सिर्जना गरेको त्यसले एउटा चित्र बनाएको थियो जेनजीहरूमा, मान्छेहरूमा, अनि त्यो अभिव्यक्ति गर्नु गए। कसैले डोरा लगेको होइन नि त। त्यहाँ त त्यत्रो मान्छे गएको छ। तपाईँले त्यो बेलाको समयमा जानु भएन भने भिडियोहरू छन्, बानेश्वरको ब्यारिकेड, सेराटन के अरे एभरेस्ट होटलको अगाडिको पुलिसको ब्यारिकेड तोड्नु बित्तिकै चोकमा पुगेँ। चोकमा पुग्नु बित्तिकै उता छिर्दै बित्तिकै मान्छे सटासट संसद भवन पुगेका थिए। मैले 23 गतेको कुरा गर्दैछु। 23 गते प्रायः गरी जेनजीहरूमाथि थिएँ र त्यो आन्दोलनमा हामी जस्ता जेनेरेसनका मान्छे चाहिँ रमितै थियौँ हामी। र जब जेनजीहरूलाई निर्ममतापूर्वक 23 गते प्रहार गरियो अनि मान्छेहरू चाहिँ पछि 24 गते चाहिँ आक्रोश व्यक्त गर्न गएका हुन्। त्यसपछि त अब मान्छेले विभिन्न प्रकारको मान्छेहरूले कसैले यो नेताको घर जलाउनुपर्छ छिमेकीको रिस द्वेष पोख्नु पनि गएर, कसैले आक्रोश व्यक्त गर्नु पनि गए त्यहाँ।
अब ठ्याक्कै यतिको क्षति भयो भनेर आर्थिक आँकडा त अझै पनि निक्लेको छैन होला, तर पनि निजी सम्पत्ति, सार्वजनिक सम्पत्ति अथाह नष्ट भयो, राज्यको धेरै ठुलो भौतिक सम्पत्ति नष्ट भयो। यति ठुलो बलिदानीबाट सम्पन्न भएको दुई दिने जेनजी आन्दोलनको उपलब्धि चाहिँ के भयो होला?
उपलब्धिमा मान्छेहरूमा एउटा कुरो के छ भने सुव्यवस्था सुशासनको स्थापनाको लहर चलेको छ।
हो र?
मान्छेको आवाज त्यही छ नि त सबै। अब त्यो
आवाज त भदौ 22 गते अगाडि पनि त्यही थियो नि त।
त्यही थियो, त्यसै कारण त यो भयो। अब पनि यस्तै, अब फेरि यो अहिलेका शासकहरूले हिजोको जस्तै गल्तीहरू दोहोऱ्याइराख्यो भने, समयमा डेलिभरी दिएन भने त फेरि यस्तै हुन्छ नि भन्ने कुरा त मेसेज गएको छ नि त। यहाँ मात्रै होइन, जेनजी आन्दोलनमा भनेको एउटा संस्कृति हो भन्ने कुरा स्थापना भएको छ। कुशासन भ्रष्टाचार विरुद्धको अभियानमा जेनजीहरू उठ्नुपर्छ भन्ने कुरा त अहिले स्थापित भएको छ। उदाहरण छन्, जस्तो उदाहरणको लागि मैले कोही कोही बेला टिभी हेर्छु, यो खराब काम गर्ने विरुद्ध जेनजीहरू उठ्नुपर्छ भन्ने कुरा भारतमा आवाज उठिरहेको छ। अनि यो उता रसियाबाट टुक्रिएको देशमा अस्ति जेन ठुलो आन्दोलन भयो। अर्को एउटा कुन अर्को यो अमेरिकातिरकोमा पनि भयो नि एउटा। यसलाई त देश विश्वव्यापी अभियानको रूप पनि लिँदैछ त, किनभने यो देशमा त्यो अत्यन्त प्रोडक्टिभ एजका मान्छेहरूले खराब कुरा सहनु हुँदैन भन्ने कुरा विश्वभरि मेसेज गएको छ।
किशोर युवाहरूले आन्दोलन गरे, बुढाहरूले देश सक्याए भन्ने गुनासो सहित सडकमा आए, ज्यान पनि गुमाए र सरकार चाहिँ फेरि त्यही बुढ्यौली समूहका मानिसहरूको हातमा गयो। यो चाहिँ सामान्य हो कि सरकार निर्माण गर्ने सन्दर्भको एक किसिमको चालबाजी हो? यसलाई चाहिँ कसरी हेर्ने?
अब यसलाई चालबाजीको रूपमा हेर्नु हुँदैन, यो चाहिँ जेनजीहरूको महानताको रूपमा हेर्नुपर्छ। किनभने जेनजीहरूले के भन्यो भने हामीसँग शासन यो आन्दोलन हामीले गऱ्यौँ र सबै मिलेर यसलाई सफल पार्यौँ, यो देश अब सबै उमेर समूहको मान्छे मिलेर गर्नुपर्छ। त्यसले गर्दाखेरि हामीसँग देश चलाउने शासन व्यवस्था अनुभव, देश चलाउने अनुभव सही ढङ्गले यस देश चलाउने अनुभव छैन, त्यसै कारण तपाईँहरूले गरिदिनुहोस्। तर एउटा शर्त, अकाट्य शर्त चाहिँ के हो भने त्यहाँ जेनजी आन्दोलनको स्पिरिट चाहिँ मर्नु हुँदैन भन्ने कुरा छ। त्यसले गर्दा यहाँ त अर्को कुरो परिवर्तन हुनु बित्तिकै जसले परिवर्तन गर्यो त्यो मान्छे सत्तामा लाछाछुडी गरेर जान्छन्, तेरो र मेरो म हो र ऊ हो गर्छन्। तर यहाँ त अहिले त्यो देख्यो नि त, जेनजीहरूलाई त तपाईँले हामीले त महान मान्नुपर्छ नि। हेर्नुहोस् त
सुशीला कार्की नेतृत्वको सरकारले जेनजीहरूको त्यो गति, जेनजीहरूको त्यो चाहना बुझ्दैछ कि छैन?
हजुर।
1.5 महिना जस्तो त हुन आँट्यो।
अब मलाई चाहिँ बुझ्दैछ जस्तो लाग्छ, किनभने अहिलेसम्म 3 पल्ट मन्त्री परिषदको एक्सटेन्सन भयो होइन। तर यो गर्दाखेरि विवादित मान्छे नल्याउने भरमग्दुर कोसिस गरिएको छ। सेटिङमा नलाग्ने मान्छे र डेलिभरी दिने मान्छेहरू मन्त्री परिषदमा ल्याउने कोसिस गरेको छ। मन्त्री भनेको देशको एउटा इमेज हो, स्टेटको एउटा छवि हो, कुनै एउटा पार्टीको माथि, यो सुशीला कार्कीको माथि होइन, समग्र देशले यसलाई चाहिँ साथ दिनुपर्छ भनेर, देशले ओन गर्नुपर्छ भनेर देशले पत्ताका मान्छेहरू आइरहेछ नि त। हेर्नुहोस् त, महावीर पुनले आफूले खाइ नखाइ आफ्नो श्रीमतीलाई डेरामा राखेर वीरगञ्ज कृषि औजार कारखाना बनाउनुको लागि किताब बेचेर हिँडेको मान्छे ल्याएको छ। यहाँ त कम्तीमा पनि एटलिस्ट यी मान्छेहरूले सेटिङ गर्दैनन्, नभए त यहाँ प्रत्येक कुरामा सेटिङ गर्छन् नि। हेर्नुहोस् त, अहिले हुन त सबै मिलेर कुलमान घिसिङमाथि प्रहार भइराखेको छ। हेर्नुहोस् त, काम नगर्नेमा ठेक्का लिने, काम नगर्ने मान्छेहरूको ठेकदारहरूको माथि कारवाही गर्ने अगाडि सरेको छ नि। कसरी नसकेको काम हो त्यो? कुरा उठ्छ, पुलको ठेक्का लिने अनि ढिलो गर्ने, उल्टै सरकारलाई हर्जना तिराउने मान्छेहरू छ नि त ढिलोको। त्यस्तो मान्छेहरूलाई काम गर, नत्र भने तिमीमाथि कारवाही हुन्छ, तिम्रो ठेक्का तोडिन्छ भन्ने कुरा त भनिराखेको छ नि।
अनि सरकारले भुक्तानी नदिएका कारण रोकिएका ठेक्का रहेछन् भने कुलमानजीले के गर्ने होला फेरि?
यस्तो नि त, भुक्तानी भन्दा पनि मुख्य कुरो त यहाँ त काम नगर्ने, काम नगरेपछि अनि काम विभिन्न कारणले गर्दा सेटिङको आधारमा काम नगर्ने, काम नगरेपछि त्यो फाइल मिलाएर अनि त्यसको चाहिँ त्यो ढिलो सरकारको तर्फबाट गल्ती देखाएर ढिलो गरेर अनि त्यसको कस्ट बढाउने।
भ्रष्टाचार नियन्त्रण गर्ने सन्दर्भमा यो सरकारले केही कदम चाल्दैछ कि कर्मकाण्डीका लागि सार्वजनिक रूपमा केही वक्तव्य मात्रै दिँदैछ?
अब प्रधानमन्त्रीको सार्वजनिक वक्तव्यमा त भ्रष्टाचार छानबिनमा इमान्दारिता देखिन्छ, तर अहिले चाहिँ काम गर्ने शैलीमा चाहिँ उहाँहरूको के गर्नुहुन्छ भने हामीले अपेक्षा के गरेका थियौँ भने भ्रष्टाचार छानबिन सम्बन्धी न्यायिक आयोग गठन हुनेछ। तर उहाँहरू अहिले न्यायिक आयोग गठन नगरेर एक प्रशासनिक प्रक्रियाबाट भ्रष्टाचार छानबिन गर्छु भन्ने कुरा गर्ने तरिकाले अगाडि बढ्नु भएको छ। यो पनि एउटा तरिका हो। तर भ्रष्टाचार विरुद्ध शून्य सहनता देशले अपनाउँदैछ भन्ने कुरा मेसेज दिनुको लागि छानबिन त मेसेज पनि हो नि त, प्रिभेन्टिभ, यसले चाहिँ भ्रष्टाचार गरेमा कारवाही हुन्छ, भ्रष्टाचार कारवाही गर्नु हुँदैन भन्ने कुरा मान्छेको मेसेज दिने र एउटा सांस्कृतिक यसलाई भ्रष्टाचार विरोधी अभियानलाई सांस्कृतिक आन्दोलनको रूपमा लानुको लागि चाहिँ एउटा ठुलो देशव्यापी रूपमा नै यसको हलचल मचाउनुपर्छ। त्यो कामको लागि चाहिँ भ्रष्टाचार छानबिन आयोगले न्यायिक आयोग गठन गर्नु पर्थ्यो, त्यो चाहिँ भइराखेको छैन। र प्रशासनिक तरिकाले गर्दा त हिजोको मान्छेहरू त्यही हुन्, कर्मचारीहरू त्यही हुन्।
अनि प्रशासनिक रूपमा त खोइ गरेको भने भ्रष्टाचारका विरुद्धमा त यो सरकारले कहाँ के गर्यो र?
र भोलि छ अब
एउटा पुरानो मुद्दा खेपिराखेका कृष्णबहादुर महरालाई पुरानै फाइलबाट तानिएको छ।
एउटा त्यो भयो। अर्को सेकेन्ड कुरो चाहिँ के हो भने अब फेरि भ्रष्टाचार भनेको कुरा चाहिँ आरोप लगाएर राख्नु, हिजो त विभिन्न कारणले गर्दा छानबिनै भएको थिएन होला, अब त्यो छानबिन
तर नागरिकको चासो त भ्रष्टाचारको जरो खिलो राजनीतिक दलमा छ। भ्रष्टाचार गर्ने पात्रहरू राजनीतिक दलका नेताहरू हुन्, प्रष्ट प्रष्ट देखिन्छन्। हिजो उनीहरूको आर्थिक हैसियत के थियो, आज कहाँ छ? यिनीहरूलाई समाउनुपर्छ, केरकार गर्नुपर्छ, खोज तलास गर्नुपर्छ, अनुसन्धान गरेर कोचिहाल्नुपर्छ भन्ने हो नि त।
त्यसो भएर भएन नि त। त्यो त कुरो के छ नि, यसो देख्नु बित्तिकै भ्रष्टाचार यो ठोकिहाल्नुपर्छ भन्ने मान्छेको चाहना छ, तर त्यसो त गर्नु भएन नि त, केही प्रमाण त चाहियो। जस्तो उदाहरणको लागि अहिले त्यही उदाहरणको लागि अस्ति एउटा सरकारको मन्त्री, गृहमन्त्रीले को मैले इन्टरभ्यू सुनेको थिएँ, त्यहाँ उहाँले के भन्नुभएको छ भने हामीले कम्तीमा पनि अख्तियार जस्तो संस्थालाई अहिले स्वायत्त तरिकाले सञ्चालन गर्ने वातावरण बनाएका छौँ। त्यो पनि त एउटा कदम हो नि त। त्यो संवैधानिक भ्रष्टाचार छानबिन गर्ने त्यो संवैधानिक निकाय हो। हिजो त मेरो यस्तो नगरिदियो, उसो नगरिदियो, यदि त्यसो गर्यो भने चाहिँ म तिमीलाई चाहिँ मतलब पार्लियामेन्टमा लगेर महाअभियोग लगाउँछु भन्ने धम्की पनि हुन्थ्यो होला। त्यस्तो काम र स्वतन्त्र रूपले काम गर्ने वातावरण बनाएका छौँ। स्वतन्त्र रूपले काम गर्ने वातावरण भयो भने त्यो भ्रष्टाचार छानबिन गर्ने संस्थाहरू दह्रो हुन्छ र त्यसले एउटा बाटो लिन्छ भन्ने मेरो विश्वास छ। तर त्यतिले मात्रै पुग्दैन, भ्रष्टाचार छानबिन गर्नको लागि एउटा न्यायिक आयोग नै गठन गर्नुपर्छ ताकि त्यसले एउटा ठुलो भ्रष्टाचार विरोधी मुभमेन्ट ल्याओस्।
राजु, अब नेपालमा जे जति आन्दोलनहरू हुन्छन् र ती आन्दोलन सफल भइसकेपछि नयाँ नयाँ राजनीतिक दलहरू खुल्छन्, खोलिन्छन्। 46 पछि पनि त्यही भयो, 62 63 पछि पनि त्यही भयो। अब अहिले जेनजी आन्दोलनपछि पनि दलहरू दर्ताको लहर चलेको छ, नयाँ दलहरू खोलिएका छन्। यो राजनीतिक दलका प्रतिको मोह चाहिँ किन रहन्छ होला, हुन्छ होला नेपाली जनमा? यहाँले कहिलेकाहीँ यसो विचार गर्नुभएको छ?
अब राजनीतिक पार्टीहरूको विकल्पमा त आउनु पऱ्यो नि त, नभए त भोलि पर्सि गएर जित्ने उनीहरूकै राजनीतिक परिवर्तन भयो। देशमा परिवर्तन गर्ने कसले गर्ने हो? देशमा आन्दोलन भयो, अब यसलाई संस्थागत गर्नुपर्ने कुरा त भोलि पर्सि राजनीतिक चुनाव लडेर राजनीतिक दलहरूले गर्ने एउटा यही प्रक्रिया मार्फत छ। यहाँ हामीले पुटिन जन्माउने कुरा त होइन नि। त्यसै कारणले गर्दा राजनीतिक त मान्छेले गर्नुपर्छ। तर हाम्रो नेपालमा हामी गएर राजनीतिक चाहिँ कस्तो भने 24 घन्टा काम नगर्ने, खालि राजनीतिकबारे खाने, राजनीतिकबारे बस्ने, राजनीतिक छोराछोरी पढाउने भन्ने तरिकाको कारणले गर्दा चाहिँ बिग्रिएको हो। तेरो पेसा के हो भने अहिले राजनीतिक भन्छ कि, तर राजनीति भनेको पेसा होइन नि। कम्ती पनि राजनीतिकबाट पेसा हुन त पैसा आउनु हुनु पऱ्यो नि त। अनि मान्छेले के गर्छ, राजनीतिक पेसा भएको कारणले गर्दाखेरि उसले के गर्छ, कमिसन काम गरिदिनुको लागि प्रभाव पार्छ, प्रभाव पारेर कमिसन खान्छ। एउटा कुरा यो। अब तपाईँको कुरो यहाँ अर्को कुरो, यी पार्टीहरूको विकल्पमा अरू पार्टीहरू आउँछन् र आउनु पनि पर्छ। त्यो नआइकन अहिले जेनजी आन्दोलनको उपलब्धिहरू संस्थागत हुन सक्दैन। तर अहिले जस्तो यो नाङ्लो पसल थापेर विभिन्न खोलिरहेको होइन, जेनजीले एकमुष्ट भएर आउनु, एकीकृत ढङ्गले आउनुपर्छ।
तर हेर्नुहोस् न, अहिले काङ्ग्रेस, एमाले लगायतका केही पार्टीहरूले आफ्नो राजनीतिक जीवनमा 7-8 दशक लामो समय बिताइसकेका छन् र यहाँ आएका छन्। अब खोलिने नयाँ पार्टीले यी पार्टीहरूलाई विस्थापित गर्लान् र उनीहरू परिपक्व होलान् भनेर विश्वास गर्न सकिला र भने
कुरा हेर्नुहोस्, अब यी पुराना पार्टीका नेताहरू सचेत भोटर्सहरूको बिचमा पुग्न सक्दैन, के मुखले पुग्ने?
त्यसो भने त यिनै पार्टीलाई रूपान्तरण गरेर जेनजीहरूले यिनै पार्टी कब्जा गर्न त सक्छन् होला नि त।
अब जेनजी जानु पर्यो, अब
नयाँ राजनीतिक दलका नाममा पसल खोल्दैमा देश राजनीतिक रूपमा शुद्धिकरण हुन्छ भन्ने पनि छैन होला।
होइन, अब यस्तो हो, दलहरू खोलिन्छन्, दलहरू खोलिसकेपछि चुनावी गठबन्धन पनि हुनसक्छ नि त, चुनावी मोर्चा पनि बन्न सक्छ। जस्तै उदाहरण मैले सुन्दैछु, बाबुराम भट्टराईहरू र केही माओवादीका नेताहरू, केही समाजवादीका नेताहरू मिलेर आएको पार्टी खोल्दैछन्। त्यो पार्टी खोल्यो भने त ठुलो एउटा कम्युनिस्टहरू, पुरानो कम्युनिस्टहरूको एउटा ठुलो एउटा दल हुनसक्छ। जस्तो उदाहरणको लागि तपाईँ आफै हेर्नुहोस् न, योभन्दा अगाडिको आम चुनावमा रविको पार्टी रासपा त एउटा वैकल्पिक पार्टीको रूपमा उदायो नि त, मान्छेले नयाँ टेस्ट खोजेका छन्।
नेपालीको जीवन चाहिँ टेस्ट गर्दैमा बित्ने रहेछ नि त फेरि।
अब न मान्छेहरू नयाँ हेर्नुहोस्, नेपालीमा मात्रै भन्दा धेरै मान्छेले नयाँ नयाँ खोज्छन्। जस्तो इन्डियामा बिहारमा हेर्नुहोस्, प्रशान्त कुमारको पार्टी अगाडि आइरहेको छ, दिल्लीमा चाहिँ के अरे अरविन्द केजरीवालको पार्टी अगाडि आयो। तर परिवर्तन चाहन्छ नि मान्छे।
लामो समयदेखि सुरक्षा मामिलामाथि अध्ययन अनुसन्धान पनि गरिरहनु भएको छ, सँगै व्यवस्थापन विषयमाथि पनि आफ्नो अध्ययन अनुसन्धानलाई अगाडि बढाइरहनु भएको छ। भनेको यी दुईटै विषयमा तपाईँको गहिरो अध्ययन छ। जेनजी आन्दोलनमा नेपालको सुरक्षा संयन्त्र कहीँ चुकेको थियो, त्यस्तो केही आकलन गर्नुहुन्छ?
अलिकति उपेक्षा चाहिँ गरिएको थियो, यो लेभलको परिवर्तन ल्याउँछ र भन्ने चाहिँ उपेक्षा गरिएको थियो। तत्कालीन सरकारले जेनजीलाई हेपेर जस्तो भएको ए
त्यो त सुरक्षा निकायले पनि हेपेछ नि त, अथवा उसँग सूचनाको
होइन। अब यसरी यसलाई यसरी यो दृष्टिकोणले यसलाई ट्याकल गरौँ भन्नु त उहाँहरू के भन्छ, मैले पाएको इन्फर्मेसन व्यक्तिगत रूपमा प्रहरीमा भएका र सशस्त्र प्रहरीदेखि लिएर सेनामा रहेका उच्च पदस्थहरूसँग कुरा गर्दछ, त्यो इन्फर्मेसन थियो यसले ठुलै प्रभाव पार्छ भनेर, किनभने त्यो सामाजिक सञ्जालहरूमा पनि त्यो देखिएको थियो, मान्छेको असन्तुष्टि पनि ठुलै थियो भन्ने, भयानक नै थियो भन्ने कुरा त अन्दाज गरिएकै थियो। तर
किन निदाए त सुरक्षा निकायहरू?
अब यो ढङ्गले परिचालित हुनुपर्छ, परिचालन गर्ने त राजनीतिक नेतृत्वले हो नि त, नेतृत्वले हो नि त, सरकारले हो नि त। हेर्नुहोस् त, जेनजी आन्दोलन भइरहेको छ, गृहमन्त्री कतातिर कुन चाहिँ मिटिङमा कसलाई शपथ गराउनु खुवाउने मिटिङमा हुनुहुन्थ्यो भनेर आएको छ नि त कुरा। आन्तरिक सुरक्षाको जिम्मा कसको? गृह मन्त्रालयको नि। गृहमन्त्री नै ले यसलाई उपेक्षा गरेर अर्को यो संसदको कुनै एउटा समितिको बैठकमा त्यो यता मान्छे विस्फोटक रूप लिइसक्यो हुनुहुन्थ्यो अरे भन्ने हामीले तपाईँ हामीले पढेको होइन, सुनेको होइन, हेरेको होइन समाचार।
मुलुकका पूर्व प्रधानमन्त्री, एउटा ठुलो पार्टीका सभापति शेरबहादुर देउवा उपचारका लागि यो समयमा पनि बाहिर जानुभएको छ, विदेश बाहिर जानुभएको छ। निकै गम्भीर ढङ्गबाट कुटिनु पनि भयो, पिटाइ पनि खानुभयो, नुर पनि गिरियो होला। अर्का निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओली विशेष गरी अहिलेको सरकारलाई चुनौती दिँदै बसिरहनु भएको छ। अर्का राजनीतिका खेलाडी पुष्पकमल दाहाल प्रचण्ड ओली र देउवाभन्दा अलि फराकिलो ढङ्गबाट हिँड्न सकिरहनु भएको छ। उहाँहरू तिनजनाको अहिलेको राजनीतिक गतिविधि अथवा मनोदशालाई यहाँले कसरी हेर्दै हुनुहुन्छ?
अब नेपालमा यो चाहिँ योभन्दा पहिलाको उदाहरणलाई हेर्ने हो भने पहिलो कुरो तपाईँ हामीले बुझ्ने हो भने अहिले सिङ्गापुरमै गएर उपचार गर्नुपर्ने अवस्था शेरबहादुरजी र उहाँ पूर्व परराष्ट्र मन्त्री आरजु देउवालाई किन भयो भन्ने कुरा पनि सोच्नुपर्ने हुन्छ।
किन होला?
त्यही त, यहाँनिर उपचार त्यस्तो प्रकारको रोग, उहाँको रोग उपचार गर्ने डाक्टर थिएनन् कि?
भनेको पूर्व प्रधानमन्त्रीको हैसियतमा रहेका शेरबहादुर देउवा मुलुकका अस्पतालमा उपचार गर्न सक्ने हैसियतमा रहेनन् अथवा उनलाई यहाँ टिकिरहन बसिरहन गाह्रो भयो, के हो त
त्यो होइन, यहाँ त उपचार त गर्ने ठाउँ होला कि त यहाँको डाक्टरले भन्नु पऱ्यो, उहाँ यहाँको डाक्टरहरूले के भन्नु पऱ्यो भने स्वास्थ्य मन्त्रालयले भन्नु पऱ्यो उहाँलाई जुन रोग लागेको छ सिङ्गापुरमा बाहेक विदेशमा बाहेक उपचार गर्न सकिँदैन, अथवा विदेशमा मात्रै उहाँको उपचार हुन्छ भनेर यहाँको मेडिकल बोर्डले भन्नु पऱ्यो।
भन्नु पर्यो?
यसबाट के बुझिन्छ भने नेपालको संस्थाहरूप्रति उहाँलाई पहिलो कुरो उहाँलाई विश्वास छैन।
विश्वास छैन।
अब त्यस्तो विश्वास संस्थाहरूलाई नेपाली संस्थाहरूलाई विश्वास नगर्ने, यहाँको मेडिकल सिस्टमलाई विश्वास नगर्ने नेता हामीले यो देशमा राखेका छौँ। नेपाली काङ्ग्रेसको नेतृत्व उहाँले गरिराख्नुपर्छ। यसबारे एक बुझ्नु। सेकेन्ड कुरो, योभन्दा तपाईँले 2 वर्ष 3 वर्ष 4 वर्ष 3 वर्ष अगाडिको घटनाहरूलाई एकपल्ट सट्टै रिमाइन्ड गरेर हेर्नुहोस् त। नेपालमा राजनीतिक परिवर्तन हुँदाखेरि नेपाली नेताहरू, चाहे त्यो पुष्पकमल दाहाल होस्, चाहे नेपाली काङ्ग्रेसको व्यक्तिहरू होस्, चाहे अलिक तलको म खेलाडी हुँ, म अलिक बाटो छु भन्नेहरू प्रायः सिङ्गापुर जान्छन् नि। त्यसै कारण गर्दाखेरि पनि त्यो दृष्टिकोणले पनि अहिले हामीसँग
यहाँले अझ प्रश्न भनिदिनुहोस् त, अहिले शेरबहादुर देउवा उपचारका नाममा सिङ्गापुर गइरहनुको अन्तर्य अरू केही हुन सक्छ
अरू पनि हुनसक्छ। आउने दिनहरूमा यो विषयको रहस्यहरू खुल्दै जाला, पर्दा खुल्दै जाला।
भनेको नेपाली राजनीति विदेशी शक्ति केन्द्रहरूबाट चलायमान हुँदो रहेछ, हुन्छ, हुन्थ्यो, हुनेछ भन्ने पनि रहेछ नि त।
त्यो त हाम्रो चलायमान गराउनु हामीले स्पेस दिएपछि चलाउने मान्छेहरू आइरहेछन्। तपाईँको घरमा आएर तपाईँको स्वामित्व अर्कालाई चलाउने ठाउँ तपाईँलाई दिनु भने मान्छे आउँदैन नि।
राजु, अब अन्त्यमा गत भदौ 23-24 को जेनजी आन्दोलन पछि नेपाली राजनीतिमा तपाईँले अनुभव गर्ने गरी के परिवर्तन भयो अथवा के परिवर्तन हुँदैछ अथवा देश कस्तो हुनेछ, समग्रमा भनिदिनुहोस् न।
छोटो रूपमा भन्ने हो भने यो सुशीला कार्कीले नेतृत्व गरेको सरकारमा का मन्त्रीहरूले बिचौलियाबाट सञ्चालित हुन डराउँछन्। सेटिङको आधारमा यहाँ नीतिगत निर्णयहरू गर्नको लागि डराउँछन् र मन्त्रीमण्डल भनेको देशको सबैभन्दा सर्वोच्च कार्यकारीको ठाउँमा सेटिङको आधारमा, बिचौलियाको आधारमा नीतिगत निर्णय गर्ने कुराहरू हुँदाखेरि गर्नु पर्यो भने धेरै त्रास पैदा गर्छ। त्यो हुनु हुँदैन भन्ने कुरा मलाई विश्वास छ। दोस्रो कुरो, यी कम्तीमा यी नेताहरूले, अहिलेका मन्त्रीहरूले पहिला जस्तो खुलमखुला भ्रष्टाचार गरेको सुन्न पाइँदैन, सुनिने छैन। यदि सुन्यो भने यसलाई मतलब यिनीहरूलाई त्यही जेनजीहरूले बाटोमा समातेर कुट्छन्। त्यो अवस्था छ। त्यो भनेको ठुलो हो। त्यो भनेको मानसिक साइकोलोजिक रूपमा, सांस्कृतिक रूपमा ठुलो परिवर्तन आएको हो। अब पछिकोमा चुनाव हुन्छ, चुनाव गराउन सरकार दत्तचित्त परेर लागेको छ। यदि चुनाव भएन भने पार्टी, ठुल्ठुला पार्टीहरू गाउँमा जानु नसक्ने, भोटरको बिचमा जानु नसक्ने भएको कारणले गर्दा यी ठुला पार्टीहरूले नै चुनावको वातावरण विभिन्न बहानामा नबनाउन सक्छन्।
भनेको घोषित मिति अर्थात् फागुन 21 मा चुनाव हुन्छ, होइन भने राजनीतिक दल विशेष गरी काङ्ग्रेस, एमाले, माओवादीका कारण हुँदैन।
सरकार त्यसमा प्रतिबद्ध हुँदैन।
यो सरकारले चुनाव गराउनका लागि लागि परेको छ।
किनभने अब जस्तो उदाहरणको लागि अब यहाँ एउटा च्याखे थाप्ने काम कुरा गरिँदैछ कि भ्रष्टाचार सम्बन्धी छानबिन गऱ्यौँ भने, हामीमाथि काम गऱ्यो भने चुनावी वातावरण खलबलिन्छ भनेर खुल्ला खुल्ला भनिरहेछ नि त पार्टीका नेताहरूले। ए भ्रष्टाचार सम्बन्धी छानबिन त गर्नु पऱ्यो नि त, कानुनले एउटा एउटा कोर्स लिनु परेन, दुइटै काममा गर्नु परेन। तर भ्रष्टाचार छानबिन गऱ्यो भने चाहिँ चुनावमा हामी जाँदैनौँ भनेर ब्ल्याकमेल गर्नु पाइन्छ भनेको
यति छोटो समयमा यो सरकारले चुनाव सम्पन्न गराउन सक्छ भन्ने कुरामा तपाईँ विश्वस्त हुनुहुन्छ?
छ। के अरे संस्थाहरू छ, निर्वाचन आयोग छ, कर्मचारी छ, तपाईँलाई प्रहरी प्रशासन छ, उनीहरू सबैले सक्छु भनेको छ। अब चाहिने यिनीहरूलाई चाहिने भौतिक पूर्वाधारहरू इन्डिया चाइनालाई दिन्छु भनेको छ गाडीहरू। अब त्यसको लागि अहिले आएर चुनावमा उत्साहजनक रूपमा भाग लिनको लागि त जेनजीहरू नाम पनि लेखाइरहेछन्, भोट लिस्टमा नाम लेखाएको छैनन्, लाइन लगाएर लेखाइरहेछ, उत्साह छ नि हेर्नुहोस् त। तर एउटा अचम्म लाग्दो कुरो चाहिँ के भने एउटा भाषा सिर्जना गरिन्छ, यदि हामीमाथि भ्रष्टाचार छानबिन भयो भने चाहिँ चुनाव हुँदैन भन्ने भाषा सिर्जना गरिँदैछ कि। र हामीले मिडियामा काम गर्नेहरूले त्यो कुरालाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा साथ दिइरहेका छौँ। यो बिजुलीको बगौता नतिरे जस्तै बिजुली तिर्ने कुरा र उद्योग चलाउने कुरा फरक फरक कुरा हो। अब बिजुली पैसा नतिर्ने
उद्योग चाहिँ चलाउँछु भन्ने,
चलाउँछु भन्ने त्यो त भएन। मेरै उहाँ फार्म हाउसमा बिजुली पैसा नतिरेर काटिएको छ, मेरो चाहिँ काटिनु पर्ने, उसको नकाटिनु पर्ने, किनभने उनीहरू ठुलो धन्दावाला भएको कारणले गर्दा। हेर्नुहोस् त, यस्तो कुरा छ।
देश बन्छ बन्दैछ भन्ने कुरामा चाहिँ ढुक्क हुनुहुन्छ होइन?
छ ढुक्कमा चाहिँ चेतना छ, तपाईँ हामीले देश बनाउने हो। तर हाम्रो तपाईँ र हाम्रो पुस्ता चाहिँ ऊ हो, नामर्दा पुस्ता हो। हामी गफ चाहिँ गर्ने, चिन्ता चाहिँ व्यक्त गर्ने, काम नगर्ने अल्छी पुस्ता के दिनभरि चिया दोकानमा बसेर देशको चिन्ता गर्ने, फुटानी हाँक्ने, तर काम नगर्ने। बरु जेनजीहरूले त गरेर देखाइदियो नि त। हेर्नुहोस् त, 27 घन्टामा सत्ताको उलटपुलट गर्नु भनेको कम कुरा हो, कम कुरो हो। हेर्नुहोस् त, हामीले नपताएको यो अल्छी मोराहरू केही गर्दैनन् भन्ने मान्छेले के गरेर देखाइदिएन? ठुलो घटना नै एउटा संस्कृति स्थापना गरे कि यो त एउटा फेनोमेननको रूपमा विश्वमा सन्देश गएको छ। अहिले त भारतमा पनि, मैले अघि पनि भने, भारतमा पनि खराब विरुद्ध जेनजीहरू उठेका छन्। अहिले इन्डिया भारतमा हेर्नुहोस् न, प्रशान्त कुमार देशबाट पलायनको अन्त गर्ने हो भने, अन्य ठाउँमा रोजगारी खानु जाने प्रथाको अन्त गर्ने प्रशान्त कुमारलाई भोट दिनुपर्छ भन्ने को पार्टीलाई सहयोग गर्नुपर्छ भनेर एउटा हुइम चलेको छ नि, त्यहाँ जेनजीहरूले चलाएको छ।
टीकाराम राईज्यू, यहाँले आफ्नो व्यस्त समय हामीलाई उपलब्ध गराइदिनु भयो र पछिल्लो राजनीतिक घटनाक्रमलाई बुझ्ने गरी विश्लेषण गरिदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद दिन्छु।
धेरै धेरै धन्यवाद।
हजुर, आदरणीय दर्शकवृन्द, कार्यक्रम पुनश्चमा आज हामीले गत भदौ 23 र 24 मा सम्पन्न भएको जेनजी विद्रोह र त्यसको प्रभावमाथि केन्द्रित रहेर कुराकानी गऱ्यौँ। कुराकानीमा हुनुहुन्थ्यो एकजना वरिष्ठ पत्रकार टीकाराम राई। कार्यक्रम हेरेर साथ दिनुहुने तपाईँ दर्शकलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छौँ। नमस्कार।